सधैँ।
हरि ओम श्री कृष्ण गोविन्द हरे मुरारे।
हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ताली बजाऊ सबैले। भक्ति लागोस् प्रभु,
तिम्रो चरणमा
भक्ति लागोस् प्रभु तिम्रो चरणमा,
यो मन रमाओस् राधा रमणमा।
यो मन रमाओस् राधा रमणमा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
जय हो। हरि बोल। अन्त्य समयमा तिमी हुनु सामो
अन्त्य समयमा तिमी हुनु।
एकचोटि परिक्रमा गरे पुग्छ। एकाचन्या भनेको छ। हेर्नुहोस्, रवौ सप्त सूर्यनारायणको काहीँ मन्दिर भेटियो भने त्यहाँ सातचोटि परिक्रमा गर्नुपर्छ, एक दुईचोटिले पुग्दैन। तेस्रो कार्य विनायकी। अब भगवान सिद्धि गणेशको मन्दिरमा गइयो भनेदेखि तीनचोटि परिक्रमा गर्नुपर्छ। हरे चतस्र कर्तव्य। भगवान नारायणको मन्दिर, कृष्णको मन्दिर, रामको मन्दिरमा गइयो भने तीनचोटिले पुग्दैन, चारचोटि परिक्रमा गर्नुपर्छ। हरे चतस्र कर्तव्य। शिवस्यर्धम प्रदक्षिणा। अब भगवान शिवजीको चाहिँ कति गर्ने रे भने आदि गरे पुग्छ। किन भन्नु होला भने भगवान शिवजीको त्यो शिवलिङ्गमा जलधारा राखिएको हुन्छ। त्यो जलधारा त्यहाँ शिवलिङ्गमा झरेपछि त्यो उत्तरपट्टि जाने व्यवस्था गरिएको हुन्छ। त्यसलाई निर्माल्य भनिन्छ। त्यो जललाई उल्लङ्घन गरेर नागेर अघि बढ्न हुँदैन, त्यहाँ पुगेपछि फेरि फर्किनुपर्छ बुझिबक्स। त शिवजीको आदि परिक्रमा गरे हुन्छ। त्यसै गरी बुझिबक्सलाई अब विशेष पर्व तिथिहरूमा चाहिँ नि श्राद्धादि कर्महरू पनि गर्नुपर्दछ गृहस्थीले। अनि हामी फुल टिप्छौँ, फुल टिप्न जाँदा बिना पात्र जान हुँदैन, फुलको हाँगो नहल्लिने गरी फुल टिप्नुपर्छ।